लौ कोपिला।
डिस्टर्ब है।
तिमीलाई कुरा सोध्नु मन लाग्यो, 10वटा सोध्ने। लौ भन, मेरो पहिलो प्रश्न के हो त जिन्दगी?
यही हो जिन्दगी। पोटेटो चिप्स र फ्यान्टा हो जिन्दगी।
हजुरको बच्चा खै त?
स्कुल।
हँ?
स्कुल। मेरो बच्चा स्कुल।
हुँ? हजुरको बच्चा स्कुल जानु भइसक्यो? यामा सुख पाउनु भएको त मान्छे।
त्यो बुढाले उडाएर त के उडाएर बस्यो?
पिकनिक भयो क्या?
पिकनिक त होइन होला।
होइन, त्यो स्पोर्ट्स भएको जस्तो।
हो।
उनी त कहाँ गएर जस्तो लाग्यो। यो सेन्से र बच्चा अथवा प्यारेन्ट्स र बच्चा एउटै लुगामा छिरेको हेर न। हाम्रो नि यही पिकनिक ल, त्यत्रो नेपाल गयो पिकनिक गर्छु भन्यो।
गयो न।
हुँ?
गयो न।
यो फ्यामिली पिकनिक भन्ने कुरा मेरो जस्तो औडा फ्यामिली हो त्यस्तै होला।
खाना।
यहाँ नेपाल जाने बेला हेर, यहाँ घुम्न जाने, उहाँ घुम्न जाने, यसो गर्ने उसो गर्ने, फ्यामिली पिकनिक गर्ने, यस्तो गर्ने उसो गर्ने, रमाइलो गर्ने। ए नेपाल गइसकेपछि त्यहीँको गन्जामूल यताउति सब। 3 महिना नेपाल गएको, एक महिना त थलै पऱ्यो क्यारे म। दुई दुई दिनमा वैशाखमा गएको है, दुई दुई दिनमा एक एक दिन बिहाको बोझ नि क्या।
हो र।
खानु खायो, खानु खायो, भोलिपल्ट छेर्नु छेर्यो, फेरि पर्सिपल्ट ठिक भयो भने फेरि अर्को दिन फेरि बिहाको भोज भयो, फेरि खानु खायो, भोलिपल्ट छेर्यो, फेरि अब ओहो भएन अब रिल्याक्स भन्यो, अर्को दिन ल अलिकति हल्का भयो जस्तो भयो, फेरि बिहाको भोज।
अलिक थोरै खाए पो छेर्दैन। कान पाएपछि यति हान्छ अनि चेडिहाल्छ नि।
टाइफाइड भएर म त 15 दिन त त्यही हो त। घरमा त्यत्रो कोसिस गरेँ एक हप्तासम्म, ए ज्वरो गर्छु गर्छु भने सक्दै सकेन।
मलाई नभने है।
हँ?
मलाई नभने है।
थलै परेपछि त अनि। बुढा नेपाल घुमेर बस्यो होला भनेर सोच्यो।
कोही दिन कोही दिन घरबाट भाग्दामा दिन्छ नि है। कोही दिन घरबाट भाग्दामा दिन्छ नि है।
के?
कोही दिन घरबाट भाग्नु पर्यो, कोही दिन बिरामी भयो। हँ?
घरबाट भाग्नु पऱ्यो भने के?
घरमा झगडा पऱ्यो भागेर हिँड्ने होइन। बाउले कतिलाई विदेश कहाँ गयो गयो, झगडा पऱ्यो त विदेश कहाँ गयो गयो।
मेरो दिमागमा बुद्धि नआयो कि चुप्पलाई सन्जय घरमा गएर 2-3 दिन थनक्क बसेको भए आनन्द हुन्थ्यो।
सन्जय नेपाल थिएन।
हुँ?
सन्जय नेपाल थिएन।
हो है।
त्यो बेला अस्ट्रेलिया थियो। अब त मोटा आएपछि यत्रो फेस देख्नु भएको छ।
को? सक्यो।
भयो भिडियो। अब घर कहाँबाट जाने थाहा छैन बुढा।
हुँ?
घर कहाँबाट जाने थाहा छैन।
त्यस्तो हुनुहुन्न, बाटो त याद राख्नु त। यो बाटो यसो निस्क्यो, यो बाटो यसो निस्क्यो, सबै याद हुन्छ।
मेरो मात्रै
बर्थडेको दिनमा आमालाई घरमा वाइन एक बोतल रेड वाइन ल्याएर आमालाई मर्ने र रक्सी खुवाउँछु सोचेको थिएँ। ठ्याक्क बर्थडेकै दिन एक दिन अगाडि झगडा भयो है। बर्थडे नै हावा भयो।
आमाले वाइन चाहिँ खान्छ।
घरमा खाँदैन तर पार्टी बिहा भोजमा गयो हुन्छ नि, अनि फ्रीमा बाहेक त वाइन खानु वाइन खानु भन्छ।
त्यसो हुन्छ नेपाल वाइन मिठो हुँदैन भने होइन,
मिठो त हुँदैन तै पनि,
मैले त खाएको छैन हौ।
अनि तै पनि अब आमाले अब फ्रीमा बाहिर मिठो भयो कि आमा वाइन खाने वाइन वाइन ल्याउ ल्याउ भन्थ्यो। अनि मेरो आमालाई त वाइन खुब मनपर्ने छ भनेर सोचेँ कि मैले।
यहाँबाट लैदिनु एउटा वाइन, त्यहाँबाट लैदिनु वाइन एउटा त्यहाँ।
नेपालमा राम्रो वाइनहरू छ।
अनि पार्टीमा युज गर्ने वाइन कस्तो मिठो हुन्छ, नमिठो हुँदैन युज गर्ने रक्सी मिठो हुन्छ त।
म त बाउलाई बियर बोकिदिने, आमालाई वाइन ल्याइदिने, पार्टी गर्ने।
फेरि तिमीहरू भक्तपुरमा त्यो नजिक नजिक भएर पुलिस चेकिङ चाहिँ हुँदैन हो,
ल किन
पुलिस चेकिङ हुँदैन अरे, पुलिस चेकिङ हुँदैन है।
बाटो गली गली थाहा छैन। म फेरि अघि नै क्वेसन फर्किन्छु, जिन्दगी के हो त कपिलाजी?
जिन्दगी जस्तो सोच्यो त्यस्तै हो, जस्तो सोच्यो त्यस्तै हो। टेन्सन सोच्यो टेन्सन हो, खुसी सोच्यो खुसी हो, जस्तो सोच्यो त्यस्तै हो जिन्दगी।
अलिक परिभाषा अलिकति हल्का भयो कि जसो सोच्छ।
ल म भन्छु है, जिन्दगी भनेको जस्तो सुकै उतार चढाव आए पनि त्यसलाई सजिलोसँग लिएर जान्छु भन्यो भने सजिलै हो। अब अलिकति अप्ठ्यारो भयो भनेर टेन्सन लिएर के अरे टेन्सन लिएर हिँड्यो भने त्यो अप्ठ्यारै हो क्या।
हामी यो परिभाषा मिल्याएको छ। मैले भनेको अलिकति
आउँदैन हामी साइडी साइडी
साहित्यिक दृष्टिकोणबाट अलिकति
आफै भन्नु, यो मुख चाहिँ बन्द गरेर खाने गर। क्वाच्या कोच्या कोच्या कोच्या।
मैले खाएको थिइनँ, प्रब्लम आयो उता गएर खाएको छु। हामी किसी के लिए नहीं बदलेगा। अब यो तरिका हुन्छ कि जसरी प्याच्याक प्याच्याक खा, अब सोध्ने मान्छे कस्तो म्यानरलेस पनि भन्न सक्छ होइन।
जे हो त्यो
सुन न, तिमीलाई मन पराउने मान्छेले आहा विकेशले कति खोलेर खाएको, कति मजाले खाएको भन्छ नि। विकेशले तिमीले खाएको देखेर त मलाई एकदम झन् मिठो मिठो खानेकुरा बनाएर खुवाउँ जस्तो लाग्छ भन्छ नि। मोटाएर केही हुन्न भन्छ नि, मतलब गर्नु मन नपर्ने मान्छेले कस्तो म्यानरलेस मान्छे हेर न, प्याच्याक प्याच्याक मुख खोलेर खायो। त्यो होइन नि त। मुख अब खाँदाखेरि मुख छोपेर लुकाएर होइन, त्यो होइन।
त्यसो होइन, मुख बन्द गर्ने अनि स्वाद लिएर
खाँदाखेरि त आनन्दले हरेक खानेकुराको एक एकवटा चाहिँ अन्नको हरेक एक एक गेडामा चाहिँ फिल गर्नु पऱ्यो कि रिल्याक्स, आँखा बन्द गरेर सबै कन्सन्ट्रेसन त्यहाँ खानामा, त्यो टेस्टमा।
हुन्छ। त्यही भएर यस्तो बाघले खाइ नसक्ने भन्छ,
मेरो आमा भन्छ कि तिम्रो दाइले केही खाँदैन, रक्सी खान्न, फ्यान्टा कोक केही खान्न, एकदम पानी मात्र खाएर फिट बनाएर राखेको छ, मासु खाँदैन। उसको ज्यान फिट हो? बाहिरबाट हेर्दा फिट हुनसक्छ, बाहिरबाट हेर्दा फिट हुन्छ। कस्ता कस्ता जिम गरिरहेको मान्छे फिट भएको मान्छेहरू त हार्ट फेल भएर फिस्स जान्छ। कति बेला के हुन्छ मान्छेको के थाहा, जति दिन बाँच्छौ खुसीले बाँच्ने हो क्या, खाएर बाँच्ने हो होइन।
खाएर बाँच्ने क्या।
रक्सी खाएर अब अरूलाई तमासा गर्नु भएन। मलाई त एकदम खुसी लाग्छ क्या, दुई ग्लास खाएपछि मलाई पुगिहाल्छ, निद्रा लाग्छ, सुत्छ। रक्सी खाएर त्यो बाँच्ने, रक्सी खाएर झगडा गर्ने, निहुँ खोज्ने, कोही नाच्दै हिँड्ने, कोही बौलाएर हिँड्ने, कोही रोएर हिँड्ने छ नि त धेरै कुराहरू।
खै डौडिँदैन नि कान्छी बुढो कुल्लु कुल्छ काली गरेर रक्सी आएर हो दिदी धेर नानी अनि बाटो बाटो कुद्छ भन्छ नि।
लाग्छ सुन,
त्यो भएर त भएको राम्रो बेनालाई गफ हान्नुपर्छ, उसलाई सोध्नुपर्छ मान्छे रक्सी। पद्मा दिदी त्यो पहिला हाम्रो रुम होइन, त्यो रक्सी आइ गुवाको रुम।
होइन,
रोसाले भन्थ्यो, यो दिदीले चिया रक्सी खाँदैन भयो, नाम नाम भन्थ्यो।
रक्सी भन्ने कुरा लिमिटमा खाने हो होइन, इन्जोय गरेर खाने हो। हामी नेवार, म नेवारकै छोरो भयो भने म त्यति रक्सी खाँदिनँ। खाए पनि एकदम क्वालिटी। उसलाई दौडेर फेरि एउटै लुगा लगाएर दौडेर रातो रातो त्यो रहेछ कि त्यो।
आमा प्यारेन्ट्सको बेबी हो।
सायद त्यही होला हेर।
गयो यहाँ।
त्यो So kind of parents day गरेर प्यारेन्ट्सहरूले बोलाएर गरे कि है कुदिएर फ्यामिली पिकनिक गरौँला, यो खेलौँ त्यो खेलौँ भने हामी गएको 3 दिनसम्म त मेरो दाई, मेरो भाउजू कोही हामीले भेट्न आएन।
तिमी गएर भेट्न आउनुलाई
पहिलोपटक मेरो छोरो नेपाल गइरहेको, कसैले मतलब गरेन, केही हेर्न आएन। अनि तिनीहरूले लास्ट आएर फ्यामिली पिकनिक जाउँ आउँदै मैले जान्छ, मेरो फ्यामिली छैन, मेरो बुढी गइसक्यो। रिस उठेर गएन म। फेरि एकचोटि पुरानो प्रश्नमा फर्केँ म, जिन्दगी भनेको के हो रहेछ?
यो लाटाले बाउ भन्नु पर्ने, लाटाले बाउ भन्नु पाएन भने सुन्दा भने भन्ने गर्छ नि। कति बुढाबुढी नि साइकल लिएर आएर आनन्द खाइबस्छ होइन। किन बाहिर यिनीहरूलाई यसो फ्रेस हुन मन लाग्यो होला क्या बुढा है। कति हुनु।
तिम्रै छोरालाई त उहाँ बिहान निस्किने बित्तिकै कहिले स्कुल जाउँ, स्कुल आउने बित्तिकै कहिले खेल्न जाउँ, खोलामा कुदौँ हुन्छ। तिमीले कुकुर पालेको छैन है? आमा कुकुरले यति ऱ्याक ऱ्याक गर्छ, बाहिर लिएर जाऊ भनेर हात त्यो टोक्दै त्यो हाँरो त्यो कुकुर त त्यो झिझिङ्गी हुन्छ नि त्यो च्यानल गेट क्या फलामको, त्यहाँ बसेर ढक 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 गरेर बोकेर बस्छ, त्यहाँ माथि आउँदैन त्यो, तल जाने हुँदैन। अनि कसैले खोल्यो भने वात्त लगाएर त्यो बाबुले ढकालेर गएको छ, हुत्त गरेर ढकालेर निस्किन्छ, त्यसपछि टाढा
हाम्रो बाउले एकचोटि पहिला कुकुर पाल्दाखेरि क्या होइन, फुपू दिदी घर गएको अरे, कुकुर नि पनि गयो अरे। अनि आउने बेलामा फर्किने बेलामा बाउहरू चाहिँ त्यो उता ट्रक आइरहेको रहेछ, ट्रकमा चढेर आएर त्यो कुकुरलाई चढाएन अरे होइन, घुकिराखेको अरे, घुकिरहेको थियो अरे। पछि हाम्रो बाउहरू घर आउने बेला त्यो कुकुर पनि घर आइपऱ्यो भने बुढा। त्यसरी बाटो चिन्छ अरे नि कुकुरले।
सुँगेर आउँछ क्या।
सुगो होइन, धेरै टाढा पो हो त बुढा।
काठमाडौँबाट तिम्रो घरसम्म नुवाकोटसम्म जान सक्छ क्या।
हाम्रो मामा घरबाट, मामा घरको ठुलो मामा घर कुकुर पालेको थियो पहिला, त्यो खोला खोलै बाटो हुन्थ्यो क्या बुढा होइन। त्यो छेउछेउको मान्छेहरू आयो पायो भने त त्यो कुकुर त हाम्रो घर र मामा घर गर्थ्यो क्या बुढा। कुकुर कहाँ पुग्यो भन्दा हाम्रो घर आइपुग्थ्यो होइन। अनि फेरि कहाँ गयो भन्दा फेरि मामा घर पुग्थ्यो कि त्यो कुकुर त।
कुकुर कुरा छोडेर जिन्दगी कुरा गर। कस्तो भइरहेको जिन्दगी? आज ड्युटी छैन,
बिता
काम साम के छैन?
गोल्डन विक सकेको उपलक्ष्यमा बिदा।
कहिले साइकल मुखको हेर्न पाए मान्छेलाई आज यहाँ जापानमा मैले साइकल कुदाउन सिकेँ।
टाढो भयो बुढा, म यहाँ बस्छु।
है बा, भिडियो बन्द गर्नु।
त्यही स्पेस नभइरहेको बेलामा
जनता जान्न चाहन्छ जिन्दगी के हो, ल भन्नुहोस्। साहित्यिक गएर
त्योभन्दा नि आकाश श्रेष्ठलाई सोधे जस्तो, ल भन्नुहोस् आकाश श्रेष्ठ,
सबभन्दा राम्रो नायिका को?
तपाईँलाई सबभन्दा राम्रो मनपर्ने नायिका को? सबै होइन, सबै नायिका हुनुहुन्छ होइन, आफूलाई मनपर्ने सबभन्दा राम्रो राम्रो एजाको हो त भन्ने। पूजा कस्तरी हाँस्छ नि
तिमी कहाँको तिम्रो ब्रेकअप भइसकेको थियो? ठिक टाइम ब्रेकअप भइसकेको थियो।
पूजाको र आकाशको त। पूजालाई त आकाश सुहाउँथेन है। पूजा साह्रै के आकाश साह्रै क्युट देख्थ्यो कि पूजा थियो भने अलिक बच्चै हो कि जस्तो देख्ने क्या नि।
त्यस्तै मलाई पनि कति भन्छ भने तपाईँ यति राम्रो हुनुहुन्छ।
अब
छोड्नु त, भन्नु दिएन मलाई, भन्नु दिएन। तपाईँ कति राम्रो हुनुहुन्छ, अनुहार कति राम्रो छ, बुढी चाहिँ राम्रो पाएको होइन भन्थ्यो। मलाई होस् लगाइरह।
ल राम्रो।
मान्छेको अनुहार होइन क्या, मन राम्रो हुँदो छ। तेरो जस्तो होइन नि, मेरो मन त खुल्ला छ, मुख जति छुट्टो भयो भने के भयो र? के भन्नु त?
हामी नभनेर अर्काको चित्त नदुखाएर एउटा पाप गर्छ भने तिमीले भनेर अर्काको चित्त दुखाएर एउटा पाप, दुईटा पाप भयो।
तिमी केही नभनिकन मनमा कुरा राख्छौ, त्यो तिमी मनको पापी हो क्या। तिमी आफू पापी हो। मैले पाप गर्छ, तिमी त पापी नै हो क्या।
होइन,
कुरा बुझ्यो?
हामी त्यसलाई त्यसरी लिँदैनौँ।
साँचो कुरा गर्न सक्नु पऱ्यो नि। कहाँ उता गएको?
जाडो जाडो भयो।
यतै हुनु। इन्टरभ्यू सके छैन।
तिम्रो साइकलको भन्दा नि साइकलको चक्का ठुलो रहेछ नि बुढा। साइकलको भन्दा नि साइकलको चक्का ठुलो रहेछ नि।
ल हेर्नुहोस् गाइस, यहाँ पापीलाई हेर्नुहोस्। यो संसारको सबैभन्दा ठुलो पापी यही हो। मेरो जिन्दगीलाई तहस नहस बनाउने यही हो। मलाई मर्नु र बाँच्नु बनाउने यही हो।
कालो
म जस्तो बुढा पाउनु त भाग्य कुरा थियो र।
ढाड त झन् फेरि फेरि थियो, अब ढाड कालो होला फेरि। त्यो सुपर भ्यालुमा बस्ने बिचरा बाहिर बस्ने गार्डको टोपी फुकालेर अनुहार देखाएको छ कि देखाएको छ? यति यति मात्रै कालो हो क्या बिचराको।
म जस्तो बुढा पाउनु भाग्य कुरा हो भनेको। के लागेको छ तपाईँलाई?
सही सही हो, सही।
सही हो? न रक्सी खाएर दुःख दिन्छु होइन, म जुवा तास खेल्छु, दुई मान जित्ने चार मान हार्ने त्यस्तो त हुँदैन नि। मेरो घर परिवारको कुरा नै त सबैजना मभन्दा राम्रो छ अरे। म जस्तो बुढा पाउनु त भाग्यको कुरा।
आफैले आफैलाई म पाएँ भन्नु नै नराम्रो हो क्या।
अरू के खोट छ र ममा?
हो, त्यही खोट हो, त्यही खोट। के हामीलाई सानोमा सरले हान्नु जसरी हान्नु न एकचोटि तिमीलाई कानमा एकचोटि हान्नु न।
हप! ल। हप!
अलि त अलि त अलि त अलि त बिस्तारै हान्छु।
दुख्छ।
अहिले अन्त लाग्ला बिस्तारै थाहा हुन्न न।
आइयामा तेरो
अर्को हात, अर्को हात, अर्को हात, अर्को
तेरो बाउ म हान्छु ले। खै बिस्तारै हान्छु भने
अर्को। हामीले त्योभन्दा डबल हान्थ्यो।
ले त म हान्छु ले त। रातो भयो तेरो बाउ। यस्तासँग जिन्दगी गर्छ ल त आफ्नो बाटो काम छैन त त। जससँग त्यसलाई बस के गरेर खानु त? तेरो बाउको टाउको
सानो के आँखापट्टि गर्ने सबै हराइदियो।
तेरो बाउ दुख्दैन भनेको। त्यो हेरेर काँडै काँडै उडेको त्यस्तो त्यो लौरा हेर्दा काँडै काँडै उडेको थियो।
छैन,
तेरो बाउको टाउको त्यहाँ त्यो काँडा जस्तो उम्रेको हो।
यहाँ हाने त यहाँ हाने।
तैँले थाहा हुन्छ कहाँ त्यसको आँखा छ, तैँले भन्नु ठाउँ लाग्छ यो।
ओइ लाग्छ फेरि हाने हेर्छु, हान्छु लाग्छ र लाग्छ लाग्दैन।
अहिले त्यो खोजेर मैले तेरो हात पकाइदिन्छु फेरि मैले।
ल
यस्तासँग इन्टरभ्यू जिन्दगी क्या काम छ नि यो यस्ता ल त बाटो लाग आफ्नो। ओ,